So hey guys, welcome back to my channel, welcome back to my video. तपाईहरु सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ है। नयाँ भ्लग लिएर तपाईहरुको सामु म उपस्थित भइसकेको छु, आइसकेको छु। सो तपाईहरुले अब माया देखाइदिनु पर्ने हुन्छ साथीहरु। खोइ त नि हौ, अनि छैन त नि भ्लगमा त, अनि के हो अनि आम्मामा, 50-50 भ्युज पनि कट्नु गाह्रो छ त, के गर्यो यार, गाह्रो छ। लु न हौ, अलिकति यसो साथ सपोर्ट देखाइदिनु पर्यो भनेको छैन, टेन्सन लाग्छ हौ, के गर्नु रे यार। ल ल साथीहरू, अब चाहिँ तपाईँहरूले भ्लगलाई यसो हल्का फुल्का माया साथ सपोर्ट देखाइदिनु पर्ने हुन्छ अलिअलि भए पनि होइन, त्यही हो। र साथी हो, अहिले चाहिँ बिहानको 8 बज्यो अनि म चाहिँ अब ठ्याक्कसँगले बसेर जस्ट म उठेको चाहिँ 1 घन्टा जस्तो भइसक्यो। 7 बजीतिर उठेको थिएँ म। अनि ल्याम्म पारेर अनि आज चाहिँ भ्लग बनाइदिउँ न त भन्ने यसो दिमागमा सोच आयो। अनि अघिल्लो भ्लग पनि चलेन, भ्युज नै आउँदैन, के गर्नु यार, गाह्रो छ हौ साथी यार। गर्नु गर्नु अब भ्लग बनाउनु हाल्नु भन्छु, अब भ्युजै आउँदैन त अब डिमोटिभेट भइहाल्छ नि त्यत्तिकै पनि यार। अलिअलि भ्युज आइदियो, 1000 भयो, 1000 त के भन्नु होइन, 100-200 आइदियो भने पनि एकदम खुसी लाग्छ क्या मलाई। 100-200 आइदियो भने लास्टै खुसी लाग्छ क्या। छैन 50-60 पनि आउँदैन, के गर्नु त्यस्तोले, गाह्रो छ गाह्रो है। र त्यही हो, अब चाहिँ तपाईँहरूले साथ सपोर्ट देखाइदिनु पर्ने हुन्छ। च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, सुरुमै भने मैले है। ल भिडियोलाई मन परेमा 1 लाइक ठ्याक्क हानिदिनु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँबाट सुरुवात गरेँ है त। र साथी यति भन्दै अब म चाहिँ अब ठ्याक्कसँगले भातसात पकाउनु बनाउनु पर्ने हुन्छ अब होइन। ठ्याक्कसँग बनाउनु पर्ने हुन्छ भन्दा नि यो पाक्दैछ ल्याम्बो पारेर। हाम्रो चाहिँ भाँडामा पकाउने चलन छ पहिल्यैदेखि होइन, पहिल्यैदेखि भाँडामै पकाउने चलन छ। अनि अब धेरै भइसक्यो नि त, धेरै भइसक्यो, धेरै वर्ष अब धेरै समय बितिसक्यो भाँडा पकाउन थालेको। कुकरमा प्रायःले पकाउँछन् तर हामी कुकरमा पकाउँदैनौँ होइन। अनि अब चाहिँ के भन्दाखेरि अब आजको भ्लग चाहिँ यत्तिकै अब हालिराख्नु पर्यो भन्ने विषय पनि आयो, हालिराख्नु पर्यो। अब के जे जे जस्तो हुन्छ हुन्छ, चल्दै चल्छ, नचले चल्दैन भनेर चाहिँ म अब हालि नै राख्छु है। हेर्ने काम तपाईँहरूको अब हेरिदिनु होला भन्न चाहन्छु। र पनि अब चाहिँ के भन्ने त अब भन्दाखेरि अब यता चाहिँ कुखुराहरू छन् होइन, अनि एउटा चरिया यहाँ आएर एउटालाई हालेको अघि चारो यसले खान दिएन होइन, अरूलाई खेदाउँछ, यसले आफू पनि खाँदैन, अरूलाई नै खान दिएन, गाह्रो छ। अनि सानो सानो चल्ला निकालेको छ होइन, अनि त्यहाँनिर पनि छन् चल्ला, अनि त्यहाँ गुँडमा पनि छ, अनि त्यहाँ गुँडमा पनि छ। त्यसले चाहिँ भर्खर ओथार बसेर दुई चारवटा निकालिसकेको छ। अनि अब त्यही अब सब्जी पकाउने व्यवस्था गर्नुपर्ने हुन्छ हामीले अब होइन। सागहरू त छ, साग खाँदा खाँदा वाक्क नि भइसकिएछ। यहाँ तिल छ, यसलाई कुट्नुपर्ने छ अहिले भरे। अनि अब यता छ है सागै साग, सागै साग, सागै साग, सागै साग, हेर्न सक्नु सागै साग। गाह्रो छ साथी, साग खाँदा खाँदा वाक्कै भइसकेको छ, वाक्कै। अब म यो गर्न यिनीहरूलाई चारो पनि हालिसकेको छु, यहाँ बसिरहेको छ। अनि खाना गालेर निक्ले हेर्न थाल्यो। अनि अब म चाहिँ अब सन्टी लिन जाँदैछु होइन। आगो जोड्नु पऱ्यो नि त सबैभन्दा सुरुमा त। अब यहाँ त सन्टी चाहिँ, अनि त्यहाँ पनि छ छँदैछ, तर त्यो चाहिँ मोटो खालको, अनि यसलाई चाहिँ सानो खालको चाहिँ छिटो बल्छ क्या। भएन यति अग्लो न अग्लो छ, म अग्लै छैन, फेरि गाह्रो छ। यहाँनिर यो सर्ट भेस्टहरू सुकाइदिइरहेको छु मैले। अनि यतातिर छ हिजो धोएको यो एक दुईवटा सुको होला, यो सायद यो सुको होला, यो पातलो पातलो खालको सुको होला। पातलो त गाह्रो छ सुक्नु, अब आज चाहिँ सुक्छ कि भनेको। यतातिर छन् होइन। सो अब त्यही हो, म चाहिँ अब तरकारी पकाउनतिर लागेँ है। अहिले खानासाना खाएर ट्याक्क ढङ्गले अहिले चाहिँ म अलिक आराम गरेर बसिरहेको छु होइन। अनि अब एकछिन कामहरू छ हल्का फुल्का गर्नुपर्ने, अलिकति दाउरा काट्नु पनि जानुपर्ने छ त्यहाँ माथि। अनि त्यहाँ अस्ति भर्खर काटेर राखिरहेको छ कि त्यो हाँगाहरू, अनि त्यसलाई चाहिँ ट्याक्क छिलेर त्यसलाई राख्नुपर्ने छ र थोरै काम पनि छ। त्यही हो आजको भ्लग चाहिँ यस्तै यस्तै विषयमा हुन्छ होला होइन। अब के कस्तो हुन्छ हेर्दै। साथी अहिले चाहिँ म जाँदैछु दाउरा काट्न। ओके ल ठिक छ। त्यहाँ परतिर जङ्गल छ होइन, हाम्रो जङ्गल हो जङ्गल। अनि त्यहाँ चाहिँ म अब ल्याम्म पारेर त्यहाँ अस्ति काटेर आएको त्यहाँ हाँगाहरू, रुखको हाँगाहरू त्यो माथि चढेर चाहिँ त्यसलाई काटेर त्यहाँ मुनि झारेको थियो। अनि अलिक अलिक त काटेर काटेँ, त्यसलाई टुक्राइसकेको छु मैले। अनि अब अलिकति छ त्यहाँनिर, अलिकति भन्दा पनि निकै छ, सक्छु नै म त्यसलाई। अनि जसरी भए त्यसलाई काटिसक्नु छ। अनि त्यसपछि चाहिँ मेरो काम लगभग सिद्धियो, आजै सक्यो भने सकिहाल्यो। अनि बल्खिया नगएको पनि निकै भइसकेको थियो। अनि जानुपर्ने छ ट्याक्क पाराले होइन। अब यहाँनिर यो छ, अनि त्यहाँनिर काट्नु बाँकी नै छ है होइन। यहाँ चाहिँ मैले काटेर राखिसकेको छु। अनि यहाँ चाहिँ यसलाई चाहिँ मैले अस्ति भर्खर टुक्राएर राखिसकेँ। अनि यहाँनिर टुक्रा टुक्रा पारेर चाहिँ यिनीहरूलाई गर्ने छ नि। यहाँ क्यामेरामा त्यस्तो मजाले देखेको छैन, तर यहाँ हेर्दा चाहिँ निकै देखिरहेको छ। यो मुनि मुनि थिचेको छ क्या। अनि त्यसलाई चाहिँ अस्ति भर्खरै दुईवटा रुख छिलेर चाहिँ यति गरेको छ। अनि त्यहाँ टुक्रा पारेर यता पनि टुक्रा पारेर राखिरहेको छ। अनि अब चाहिँ म ठ्याकठुक पारेर टुक्राएर म यसलाई राख्छु है त। अनि यो चाहिँ यहीँ डिलसम्म चाहिँ यो चाहिँ हाम्रो हो है। अन्त रुखहरू रोपिरहेको छ पुरा, बाँसघारी पनि छ। अनि कोला पनि छ, तर कोला चाहिँ फलेको छैन। उ त्यहाँनिर सायद फलेको थियो, उ त्यहाँ फल्दैछ, हेर्न सक्नुहुन्छ, हेर्नु है, छैन नि कोला त्यहाँ फलेको छ। सायद अब त्यो नपाकिकन कुन चाहिँले चोरेर लानु पनि सक्छ, किनकि यतातिर धेरै धेरैहरू चोरको बिक्री धेरै नै भइसकेको छ क्या। अस्ति भर्खर ठुलो थियो क्या, ठुलो खालको कोला थियो होइन। उयो म त्यसलाई सर्प भन्दै थिएँ यार, कोला थियो क्या। अनि यहाँनिर चाहिँ यो बोट चाहिँ ठुलो थियो होइन, बोट ठुलो थियो। अनि अब त्यसलाई चाहिँ अब त्यसमा फलेको पनि थियो नि त कोला। अनि अब त्यसलाई चाहिँ काटेर लानु पऱ्यो भनेर एक दिन देखेको थिएँ। अनि अब त्यसलाई चाहिँ काटेर लानु पऱ्यो अनि पकाएर खानु पऱ्यो भनेर सोचेको त भरे त आउँदा त छैन, कुन चाहिँले लगिदिइसकेछ। हो यहाँ त डेन्जर छ क्या, डेन्जर छ। म चाहिँ अब यहाँ काट्दैछु ल्याम्मा पारेर होइन, जसो तसो गरेर चाहिँ मैले फोन अड्याएँ यहाँ झिकेर, त्यो लट्ठीलाई गाडेर त्यसलाई मिलाएर होइन। अब काटेको एकछिन हेर्नु होला है त। अब एकछिन दाउरा काट्छु, त्यसपछि ठ्याक्कसँगले अब यसलाई चाहिँ सक्ने विचार गरिरहेको छु अहिले मैले। अब सकिएन भने केही छैन, भोलिको दिन बाँकी नै छ है। Let's see. साथी हो मैले चाहिँ होइन ल्याम्मा पारेर यहाँ काटेर नै भ्याइसकेँ। अनि यो चाहिँ सुकेको दाउरा थियो एक दुईवटा, अनि यो चाहिँ लिएर जाँदैछु म घर। अनि यो चाहिँ अब हल्का खोले सोले पकाउन ओर्न केही गर्न काम लाग्छ नि त, त्यही भएर यो चाहिँ म लिएर जाँदैछु। अरू चाहिँ सबै काटेर ट्याकटुक पारेर सक्यो। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ लास्टमा है। अनि साथीहरू ल ओइ गुन्लुके के भयो? ढुङ्गाले हानिस्? अघि ढुङ्गाले हान्दै थिइस् त, ढुङ्गाले हानेको? ल ठिक छ। ल ठ्याक्कै मैले चाहिँ ल्याम्म काटिसकेर त्यहाँ सब काम सकाइदिएँ आजलाई। अनि हात चाहिँ यस्तो भयो, यहाँ रातो भइरहेछ एकदम, यहाँ कति छ र अघि होइन। अनि यतातिर पोलिरहेछ। अनि यहाँनिर मेन चाहिँ यहाँनिर यो चाहिँ अस्ति भर्खर हो, यो चाहिँ सुरु दिन गर्दाखेरि सुरु दिन चाहिँ अब लास्ट चाहिँ अप्ठ्यारो पनि भयो काट्दाखेरि। अनि अप्ठ्यारो भएपछि अब त्यो छाला सोरिएर अनि पानी जमेको, अनि पानी फोका निक्लेको, यो आफै फुट्यो, आफै यो निको भइसक्यो है। अनि आज चाहिँ खासै केही चोटपटक छैन। र अब चाहिँ खुट्टा सुट्टा यहाँनिर अलिकति चोट लाग्यो। अनि यो चाहिँ हल्का फुल्का अस्ति भर्खरको है, यो चाहिँ नो प्रब्लम, त्यसमा केही चोटपटक जतिसुकै चोटपटक लागोस् त्यसमा मतलबै भएन, काम गरेपछि चोटपटक लागि नै हाल्छ। र म चाहिँ अब यहाँ हात खुट्टा धुन लागिरहेको छु अब यहाँ है, ठ्याक्क लाएर।
साथीहरू हेर्दै गरौँ। त पर्ने थियो होइन, ननुहाएको टन्नै भइरहेको थियो, अब नुहाउनु पर्ने थियो। अब अलिकति घाम सेलाउँदै गयो नि त, त्यही भएर नुहाउनु गाह्रो पर्छ, भोलि नुहाउँला है त। अब ट्याकटुक पारेर सकेछु, तर कपाल ल फाइनली मैले ट्याकटुक पारेर सकेँ है। अनि अब ल कस्तो देखिरहेको छु गाइज, यसो भन्नु त लुल्याम्मा पारेर। ल नो प्रब्लम, मैले यहाँ जर्सी सुकाइरहेको छु, ट्याब छ एउटा जर्सी, अनि लुगाहरू सुकेछ लगभग सुक्यो यिनीहरू। यसलाई चाहिँ म एकछिनमा अहिले भरिभरितिर उडाउँछु है। ल गाइज, आजको भिडियो चाहिँ यहीँसम्म। धेरै लामो नबनाऊ भ्लग है, धेरै लामो बनाउँदा चल्दैन पनि, हेर्नु पनि हुन्न सबैजनाले। सो भिडियोलाई चाहिँ अब के कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। ल बाई बाई।